अनि यहाँहरूको बिचमा मैले हाम्रो गुरुबाले वचनको शीर्षक पनि राखिदिइ भइसक्नु भएको छ, पढिदिनुहोस् त कसैले।
पवित्र आत्माको स्वभाव र भरिपूरी।
एउटा भर्स पढिहालौँ है सुरु गर्नुभन्दा अगाडि। गलातीको पुस्तक 5:22 र 23 है, म पढेर सुनाइदिनेछु यहाँहरूको बिचमा। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। 9वटा पवित्र आत्माको फल हामीले कतिचोटि सुन्यौँ है, सुनेनौँ त? पवित्र आत्माको फल, पवित्र आत्माको फल, शान्ति, दया, भलाइ, सो अन सो अन है। कतिजनाको जीवनमा यो सबै फलहरू फलेका छन् त? फलेका छन्? छैन? म कहाँबाट सुने छैन भन्ने आवाज चाहिँ है, कान चाहिँ मेरो तिखो छ नि, फेरि जहाँबाट भने सुनिहाल्छु छैन भनेको। आज मैले यहाँहरूको बिचमा यो राखिदिनुको कारण चाहिँ पवित्र आत्माको फलको विषयमा हामीले धेरै पटक सुन्यौँ, धेरै पटक हामीले पवित्र आत्माको फलको विषयमा वचनहरू बाँड्यौँ, वचनहरू सुन्यौँ है। अनि पवित्र आत्माको फलको विषयमा हामीले धेरै कुराहरू विश्लेषण पनि गऱ्यौँ। तर आज तपाईँहरूलाई एउटा विषयमा मैले लिएर आएको छु, पवित्र आत्माको फल भन्नु नि पहिला बाइबल यस्तो तरिकाले लेखेको छ नि, बाइबल चाहिँ त्यो परमेश्वरले जब प्रेरितहरूलाई लेख्ने अथवा बाइबलका इतिहासकारहरू जसले बाइबलहरू लेखे उनीहरूलाई चाहिँ पवित्र आत्माले यस्तो साह्रो डोर्याए नि, बाइबलका कुनै पनि कुराहरू अगाडिका पछाडि, पछाडिको अगाडि छैनन्। पत्याउनुहुन्छ तपाईँ? कहिले पनि अगाडिको पछाडि, पछाडिको अगाडि छैन। हामीले उत्पत्तिको पुस्तकमा नि यदि हामीले हेर्ने हो भनेदेखि नि परमेश्वरले मानिसलाई बनाउनुभन्दा अगाडि मानिसका हरेक आवश्यक कुराहरू बनाइदिनु भयो क्या। एक्जाम्पल मात्र दिँदैछु है। उहाँले रुख बिरुवादेखि लिएर फलहरूदेखि लिएर बिउहरूदेखि लिएर सबै कुरा मानिसहरूलाई सृजनुभन्दा अगाडि नै परमेश्वरले सृजिदिनु भयो, होइन? हो नि। अब यसलाई हामीले अलिकति बङ्ग्याएर हेर्दाखेरि कस्तो हुन्थ्यो होला यदि मान्छेलाई पहिला सृष्टि गरिदिनु भएको भए? समस्या हुन्थ्यो नि त त्यहाँ, मान्छेले के खान्थ्यो त, होइन? त्यसैले परमेश्वरले जुन चाहिँ वचनको यो जुन चाहिँ के अरे जुन चाहिँ यो वर्ड्सहरूलाईदेखि लिएर वचनको पुस्तकहरूलाईदेखि लिएर सबै कुरालाई यति साह्रो अर्गनाइज गरेर उहाँले लिएर आउनु भएको छ नि। यदि त्यो उहाँको त्यो अर्गनाइजेसनलाई यदि हामीले बुझ्न सकेनौँ भनेदेखि कतिपय समय हामीलाई बाइबलले भन्न खोजेको अर्थ, बाइबलले सिकाउन खोजेका कुराहरू, बाइबलले बताउन खोजेका गुप्तका राजहरू, यी कुराहरू हामीलाई एकदम गाह्रो हुन्छ त्यो बुझ्नलाई, होइन? मैले तपाईँहरूलाई बारम्बार भन्छु, के अरे मत्ती 4:4 के भन्छ अरे? सरी, मैले 6:33 भन्न खोजेको, 6:33 भन्न खोजेको है। उहाँको के अरे? उहाँको धार्मिकता र उहाँको राज्यको के त पहिला खोजी गर, तर सबै कुरा त्यसपछि मात्र के त सबै कुरा तिमीलाई थपिनेछ भनेर हामीलाई भन्दछ है। तर हामी चाहिँ उल्टो बाटोबाट जान्छौँ है कतिपय कुरा। त्यो बाइबलको त्यो अर्गनाइजिङ वे हामीलाई थाहा नभएको कारणले गर्दाखेरि हामीले कुन चाहिँ चिजलाई पहिला प्राथमिकता दिनुपर्ने हो र कुन चाहिँ चिजलाई बादमा प्राथमिकता दिनुपर्ने हो भन्ने कुरा चाहिँ हामीले बुझेका हुँदैनौँ। अनि त्यही भएको कारणले गर्दाखेरि हामी पवित्र आत्माको फलको विषयमा नि हामीले धेरै पटक पवित्र आत्माको फल, पवित्र आत्माको फल, पवित्र आत्माको फल भनेर हामी भन्दछौँ। तर के हो त एक्ज्याक्टली पवित्र आत्मा भनेको? बुझ्नु भएको छ? पवित्र आत्माको स्वभावहरू बुझ्नु भएको छ? के रहेछ त पवित्र आत्मा एक्ज्याक्टली भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छ? यदि बुझ्नु नै भएको छैन भनेदेखि हामीलाई पवित्र आत्माको फलको विषयमा हामीलाई थाहा छ, फलको विषयमा 9वटा फल भन्यो भने तपाईँहरूले सर्र लाएर आँखा चिम्लो गरेर पवित्र आत्माको 9वटा फलको विषयमा तपाईँहरूले भन्न सक्नुहुन्छ। तर पवित्र आत्माको एक्चुअल पवित्र आत्मा चाहिँ के हुनुहुन्छ, पवित्र आत्माको स्वभाव चाहिँ कस्तो खालको स्वभाव हुनुहुँदो रहेछ, पवित्र आत्माको चाहिँ भरिपुरी भनेको चाहिँ के रहेछ भन्ने कुरा जबसम्म हामीले बुझ्दैनौँ नि, हाम्रो जीवनमा हामीले फल फलाउँछौँ, तर त्यो फल चाहिँ एकदम सर्टन टाइमको लागि मात्र है। क्षणिक फल चाहिँ फल्छ है हामीमा, क्षणिक फल चाहिँ एकदम फल्छ। हामीमा शान्ति पनि छ, क्षणिक भोलिदेखि ओ यहाँ दुख्यो त्यहाँ दुख्यो हो, विभिन्न किसिमका कुराहरू हामी आउँदछौँ। तर वचनले भनेको अनुसार त त्यो जुन चाहिँ शान्ति जुन चाहिँ आनन्द त हाम्रो रेगुल्यारिटी हुनु पऱ्यो नि त, होइन र? सुरुदेखि अन्त्यसम्म हामीले पाएको कुराहरू त हामी त्यसलाई कन्टिन्युटी दिनु पऱ्यो नि त। तर हाम्रो जीवनमा त्यस्तो भइरहेको हुँदैन है। त्यही कारणले गर्दाखेरि आज हामी पवित्र आत्माको स्वभावको विषयमा मलाई यहाँहरूको बिचमा बाँड्नु मन लागेको कुरा म यहाँहरूको बिचमा अनि बाँड्नेछु। प्रेरित 2:2 2 र 4लाई हामीले पहिला हेर्नेछौँ है। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा ठुलो आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए। तर पवित्र आत्माले तिनीहरूलाई दिनुभएको, तब पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरूले अन्य भाषा बोल्न लागे है। जब यो पेन्तिकोसको दिन भनेको निस्तार चाडको 50 दिनपछिको समयमा मानिसहरू जब इजरायलीहरू जो परमेश्वरलाई विश्वास गर्थे, जो येशूलाई विश्वास गर्दथे, येशूलाई विश्वास गर्ने मानिसहरूले चाहिँ के ठान्थे भनेदेखि येशूलाई चाहिँ राजा भनेर ठान्थे है। त्यति बेलाको इजरायल भनेको एउटा अधिपत्यमा थियो। त्यति बेलाको इजरायल भनेको चाहिँ रोमी साम्राज्यको अधीनमा रहेको एउटा राज्य थियो। सबैजनाले त्यति बेलाको समय चाहिँ एउटा के अरे एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ उनीहरू कुनै पनि किसिमको स्वतन्त्रतामा थिएन। अनि येशूका जति पनि चेलाहरू थिए तिनीहरू सबैजनाले येशूलाई राजाको विषयमा उनीहरूले ग्रहण गर्दै गर्दाखेरि राजा भनेको चाहिँ त्यो स्वतन्त्रता दिनको लागि चाहिँ आएका भन्ने कुरा चाहिँ उनीहरूले बिलिभ गर्दथे। तर कुरा चाहिँ त्यहाँ के भयो त, उल्टो भयो। येशू ख्रीष्ट त मर्नुभयो होइन, उहाँ त क्रुसमा टाँगिनु भयो। निराश थिए। हामीले त राजा ठानेको थियो, हामीले त उनीहरूले मानिसहरूले चाहिँ राजा भनेको चाहिँ कस्तो भनेदेखि एउटा कुनै देशको अधीनमा रहेको त्यो अधीनताबाट स्वतन्त्रता दिनको लागि चाहिँ राजा भएर आउनुभएको भनेर येशू ख्रीष्टलाई ठान्दथे। तर वास्तविक कुरा चाहिँ उहाँ चाहिँ अर्कै राजा हुनुहुन्थ्यो क्या। राजा मर्नुभयो। मानिसहरू जो पनि ख्रीष्टका चेलाहरू थिए, 12 जना चेलाहरू थिए, निराश थिए। तर येशू बौरी उठ्नुभयो। बौरी उठ्नु हुँदाखेरि चाहिँ उनीहरूले चाहिँ एक किसिमको आशा पाए क्या, परमेश्वरको पुत्र है, जो कोही पनि मरेपछि, एकचोटि मरेपछि गन क्या, सिद्धियो। त्यो आशा पाएका थिए। अनि आशा पाए पनि उनीहरू चाहिँ के अरे त्यति बेलाको समय जब त्यो घरको माथिल्लो तलामा उनीहरू प्रार्थना गरेर बसिरहेको कुरा यहाँ के अरे लुकाले लेख्दछ प्रेरितको पुस्तकमा। सबैजना प्रार्थना गरेर बसिरहेका थिए। अनि त्यति बेला चाहिँ पहिलो पटक चाहिँ के त पवित्र आत्माको के त उपस्थिति भएको कुरा हामी त्यहाँ पाउँदछौँ। अनि यहाँ दुईवटा कुराले चाहिँ पवित्र आत्माको पहिलो के अरे एउटा भिजनरी, त्यो भिजुअलाइजेसन र के अरे त्यहाँ सुनिएका कुराहरू हामी पाउँदछौँ। यहाँ वचनले हामीलाई के भन्दछ त, बतासको झोका जस्तै भएर के त आवाजमा आए भनेर भन्दछ होइन। आगोका जिब्रा जस्तो भइकन के त पवित्र आत्माको उपस्थिति त्यस ठाउँमा भए भनेर भन्दछ है। अनि बाइबल विशेषज्ञहरूको विषयमा हामीले बाइबल विशेषज्ञहरूले यो पवित्र आत्मालाई विभिन्न विभिन्न स्टेजहरूमा विभिन्न कुराहरूसँग उहाँले बाइबल विश्लेषकहरूले चाहिँ परिभाषित गर्दो रहेछ। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, हामी त्रिएक परमेश्वर भनेर भन्दछौँ, हामीले परमेश्वरको रूपमा हामीले पवित्र आत्मालाई हेर्दछौँ। अनि बाइबलविदहरूले चाहिँ यसलाई चाहिँ हामीले भिजुअलको रूपमा हेऱ्यौँ भनेदेखि हामीलाई यो प्रेरितको पुस्तक 2:2 र 4 हामीलाई स्पष्ट रूपमा बताएको छ कि त्यति बेला चाहिँ आगोका लपेटाहरू जस्ता भएर, आगोका ठुला ठुला जिब्राहरू जस्ता भएर हरेक मानिसको के त हरेक मानिसमा समावेश भए भनेर भन्दछ है। अनि त्यति बेला आवाजहरू आएका कुराहरू हामी पाउँदछौँ। तर पवित्र आत्माको अहिलेको सन्दर्भमा, अहिलेको परिप्रेक्ष्यमा हामीले हेर्दाखेरि यी सबै कुराहरू छैनन् है। तर पनि हामीलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, पवित्र आत्मा चाहिँ के त तिमीहरूले पाएका छौ। आमेन। पाएका छौ नि, पाएका छौ। आमेन। अनि हामीले दुईवटा पवित्र आत्माको त्यो भिजनहरूलाई हामीले एकचोटि याद गरौँ। जब त्यस समय मानिसहरू निराश थिए, परमेश्वरले भन्नुभएको थियो जब म जान्छु र मेरो सट्टामा तिमीहरूको लागि एउटा सल्लाहकार पठाउनेछु जुन चाहिँ के त पवित्र आत्मा हुनुहुनेछ भनिकन जब उनीहरूले पवित्र आत्मा पाए त्यस समय त्यो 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 जुन चाहिँ उनीहरू बसिरहेको ठाउँमा धेरै ठाउँका मानिसहरू थिए भनेर भन्दछ है बाइबलले। विभिन्न देशका मानिसहरू थिए भनेर भन्दछ, विभिन्न देशका जातिहरू थिए भनेर भन्दछ, अरबिक जातिहरू पनि थिए भनिकन हामीलाई वचनले भन्दछ है। अनि त्यहाँ ती सबै मानिसहरूले चाहिँ आफआफ्ना भाषामा के त त्यहाँबाट परमेश्वरको लागि प्रार्थना गर्नु थाले भनेर भन्दछ क्या। अनि यहाँ यो भर्सलाई हामीले बुझ्न आवश्यक छ। त्यो जति पनि बस्ने मानिसहरू थिए नि, त्यो मानिसहरू चाहिँ विभिन्न देशका मानिसहरू थिए। उनीहरूका पिता पुर्खादेखि लिएर सबै मानिसहरू, उनीहरूका पिता पुर्खा पुस्तौँदेखि चाहिँ त्यहाँ बस्दै आएका मानिसहरूले चाहिँ ख्रीष्टलाई विश्वास गरेका थिए है। अनि यस्तो हुन्छ क्या, हामी मानिसहरू चाहिँ सपोज हामी कुनै ठाउँमा गएर, हामी सपोज एउटा भनौँ अमेरिकामा गएर बस्यौँ रे होइन, अमेरिकामा म गएर बसेँ, त्यसपछि मेरो पछिको पुस्ता, मेरो पछिको पुस्ता, मेरो तेस्रो पुस्ताले त नेपाली बोल्न आउँदैन नि, आउँछ? आउँदैन। हामीले त बिर्सिन्छौँ त्यो कुरा, हामीलाई नेपाली बोल्न नै अप्ठ्यारो लाग्छ, नेपाली बोल्न नै आउँदैन। तर त्यहाँ चाहिँ यस्तो अचम्मको कुरा भएको छ कि ती पुस्ताहरूले चाहिँ ती सबैले आफआफ्ना भाषामा त्यहाँ प्रार्थना गरिरहेका कुराहरू जब मानिसहरूले देख्दछन्, कतिले त भने यिनीहरूले त नयाँ दाखमत खाएर मातिरहेको अवस्था छ भनिकन नि हामीले भनेको पाउँदछौँ है। अनि जब पवित्र आत्माको काम हुँदछ नि, पवित्र आत्माको काम भनेको चाहिँ यस्तो किसिमको काम हुन्छ कि त्यो चाहिँ अनएक्सपेक्टेड, मान्छेको सोच, मान्छेको समझ, मान्छेको विचारदेखि बाहिरका कुराहरू चाहिँ के त पवित्र आत्माले काम गर्नुहुँदछ। अनि त्यहाँ एउटा नयाँ एउटा के अरे मान्छेको त्यो मानिसहरूको बिचमा चाहिँ एउटा नयाँ शक्तिको कुराहरू हामीले पाएका कुराहरू पाउँदछौँ। हामीले यो वचनको प्रेरितको 2 देखि 4, 2को 2 देखि 4 सम्म हामीले हेऱ्यौँ भनेदेखि ती कुराहरू पाउँदछौँ है। अनि उहाँ चाहिँ जब सुरुको समयमा उहाँलाई जब मानिसहरूले पहिलोपटक अनुभव गरे, त्यति बेला चाहिँ आगोका लपेटा भइकन अनुभव गरे, बतासका आवाज भइकन उहाँलाई अनुभव गरे। अनि उहाँ चाहिँ परमेश्वरको आत्मा हुनुहुन्छ भनिकन बाइबल विश्लेषकहरूले अर्को तरिकाबाट विश्लेषण गरेको पनि हामी त्यो कुराहरू पाउँदछौँ। यो चाहिँ प्रेरितको पुस्तक 4:32 र 33 हामीले हेर्नेछौँ। अनि हामीले यहाँ हेऱ्यो भनेदेखि के लेखेको छ भनेदेखि विश्वास गर्नेहरूको समूह सबै एकै हृदय र एकै आत्माका भएका थिए र तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्ति केही थोक, पढिदिनुहोस् त, केही थोक यो मेरो आफ्नो हो भनी भन्दैन थियो, तर तिनीहरू सबै थोक तिनीहरूका सबै थोक साझा थिए। ती प्रेरितहरूले बडो शक्तिसाथ प्रभु येशूका पुनरुत्थानको गवाही दिँदथे र तिनीहरू सबैमाथि ठुला अनुग्रह रहेको के त थियो है। जब पवित्र आत्माले मानिसहरू भरिए, पवित्र आत्माले मानिसहरू भरिएपछि मानिसहरूको स्वभावमा चेन्जेस आएको कुरा हामी पाउँदछौँ। केमा चेन्जेस आएको कुरा पाउँदछौँ? स्वभावमा चेन्जेस आएको कुराहरू पाउँदछौँ है। आज मण्डलीलाई क्वेसन चाहिँ के हुन्छ भनेदेखि नि, हामीले पवित्र आत्माको 9वटा फल फलाउनुभन्दा अगाडि हाम्रो स्वभावमा कतिको चेन्जेस आएको छ, यो कुरा चाहिँ जाँच्न एकदम आवश्यक छ। त्यति बेलाको समयमा विभिन्न देशका मानिसहरू, विभिन्न देशका पुस्ता, विभिन्न देशका मानिसहरू पुस्तौँदेखि त्यहाँ बसेर आए तापनि मानिसहरूको आफ्नै कल्चरहरू थिए, मानिसहरूका आफ्नै स्वभावहरू थिए, मानिसका आफ्नै रहनसहनहरू थिए है। मानिसले एकअर्काको वास्ता त गर्दथे होला, तर यहाँ हामीले यो प्रेरितको पुस्तक 4:32 र 33 हामीले हेऱ्यौँ भनेदेखि त्यो एकदम ड्रास्टिक परिवर्तन जुन चाहिँ मानिसको जीवनमा आएको कुरा हामी पाउँदछौँ है। मानिसको स्वभावमा चाहिँ पहिलो परिवर्तन चाहिँ के त मानिसको स्वभावमा आएको कुराहरू पाउँदछौँ। उनीहरूले यहाँ मजाले पढ्यो भनेदेखि विश्वास गर्ने प्रत्येक एकै के त आत्माका के त भएका थिए, एकै हृदयका के त भएका थिए भनेर हामीलाई वचनले भन्दछ। तिनीहरूमध्ये कुनै पनि एउटाले आफ्नो धन सम्पत्ति अथवा केही थोक मेरो हो भनिकन के त भन्दैन थिए अरे। कसको भनेर भन्दैन थिए अरे? मेरो भनेर भन्दैन थिए। सबै कुरा साझा थिए। मान्छेको जीवनमा यो जुन चाहिँ यो क्षण छ नि, यो क्षण चाहिँ त्यतिकै आउँदैन प्रियहरू। हामीले पवित्र आत्मा पायौँ भनेर भन्छौँ, पवित्र आत्माले मेरो जीवनमा यो गर्यौँ भन्छौँ, पवित्र आत्माले त्यो गर्यौँ भनेर भन्दछौँ। तर हेर्नुहोस् त, हामीलाई यो वचनले कस्तो उत्साहपूर्ण एउटा कुरा दिँदछ कि यहाँ कुनै मेरो अथवा कुनै तेरो भन्ने शब्द नै छैन। सबै कुरा के त सबैका निम्ति के थिए त साझा थिए भनिकन हामीलाई भन्दछ है। अनि परमेश्वरको स्वभाव चाहिँ सबैलाई समानतामा प्रेम गर्ने है। सबैलाई, परमेश्वरको अगाडि कोही पनि ठुलो अथवा कोही पनि सानो छैन। मानिसहरू हामी समानताको विषयलाई छोडेर समताले हामी बिहेभियर गर्दछौँ। समता भनेको बुझ्नुहुन्छ? मान्छेको योग्यता अनुसार हामी डिल गर्दछौँ है, मान्छेको योग्यता अनुसार हामी डिल गर्दछौँ। तर परमेश्वर चाहिँ सबैको लागि चाहिँ के त समान हुनुहुन्छ। उहाँले सबैलाई समानतामा के त डिल गर्नुहुन्छ। परमेश्वरको जुन हामीलाई परमेश्वरले सुरुमा सृष्टि गर्नुभयो आफ्नै स्वरूपमा र आफ्नै प्रतिरूपमा भनेका कुराहरू हामी त्यसको दर्शन चाहिँ हामीले यो भर्समा हामी पाउँदछौँ। सबै कुराहरू साझा थिए, कसैले मेरो अथवा कसैले तेरो भनिकन के त भन्दैन थिए भनिकन वचनले हामीलाई भन्दछ प्रियहरू। पवित्र आत्माले सुरुमा जब चेलाहरूलाई भरे, त्यसपछिको पहिलो के अरे पहिलो के अरे सिड, पहिलो फलको रूपमा चाहिँ मान्छेको जीवनमा के आयो त? प्रेम आयो, होइन? मान्छेलाई जब एकले अर्कालाई प्रेम गर्छ, तपाईँले सबैभन्दा तपाईँले प्रेम गर्ने मानिसले यदि तपाईँलाई केही माग्यो भनेदेखि तपाईँले भन्न सक्नुहुन्न है, किनभने तपाईँले त्यसलाई के गर्नुहुन्छ त? माया गर्नुहुन्छ, होइन? प्रेमको कुरा हामीले यहाँ प्रेमका कुरा पाकेको कुरा हामी पाउँदछौँ। अनि यसै गरी हामीले अर्को पनि एउटा वचन पढ्नेछौँ, प्रेरित 5:3 र 4। मैले त यहाँबाट आँखै नदेख्ने भएछु। तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुटो बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो दियो है? अनि त्यो बिक्री नभइन्जेल के त्यो तिम्रो आफ्नै थिएन र त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र? यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै के त ढाँटेका छौ है। पवित्र आत्मालाई चाहिँ यहाँ हामीले पहिलो पटक के गरेको कुरा पाउँदछौँ? ढाँटेको कुरा हामी पाउँदछौँ। हामीले त्योभन्दा अगाडिको पदमा हामीले हेर्दाखेरि मान्छेको जीवनमा एउटा ड्रास्टिक परिवर्तन, एउटा सुपर चेन्जेस भन्छु म। मैले अघि नै सुरुमा वचनको शीर्षकमा यहाँहरूलाई राखिदिएको थिएँ, पवित्र आत्माको स्वभाव र पवित्र आत्माको भरिपुरीको विषयमा है। म यो यसको सस्पेन्ड म अहिले एकछिनमा खोल्नेछु। पहिला चाहिँ हामी पवित्र आत्माको स्वभावको बारेमा हामी जान्ने कोसिस गर्दछौँ त है। अनि त्यसपछि मात्र म यो प्रेरित 5:3 र 4लाई फेरि पनि तपाईँहरूको बिचमा ल्याउनेछु, यो के कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा हुँदछ भन्ने कुरा चाहिँ। गुरुबा है, पवित्र आत्माको स्वभावहरू हामीलाई जान्न एकदम आवश्यक छ। जबसम्म हामी पवित्र आत्माको स्वभावहरूलाई हामी जान्दैनौँ, पवित्र आत्मा कस्तो हुनुहुन्छ भन्ने कुरा जबसम्म हामी जान्दैनौँ, हाम्रो जीवनमा प्रेरित 5:22 अनुसारको फल फल्न चाहिँ अलिकति टाइम लाग्छ है प्रियहरू। जब हामी पवित्र आत्माको स्वभावहरू हामी यदि जान्दछौँ भनेदेखि नि पवित्र आत्मालाई हामीले एकदम भेरी क्लोज, नजिकसँग हामीले के त चिन्दछौँ। अनि जब हामी नजिकसँग चिन्दछौँ अनि उहाँसँग हामी के त घुलमिल भएर बस्न सक्दछौँ, त्यसपछि मात्र हाम्रो जीवनमा फलहरू फल्ने हामी आशा पाउँदछौँ। अनि पवित्र आत्माको स्वभावहरू है, पहिलो कोरिन्थी 2:13 हामीलाई के भन्दछ भनेदेखि जुन कुरा हामी प्रचार गर्छौँ ती कुरा मानिसहरूको बुद्धिले सिकाएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भएको अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताको अर्थ खोल्दछौँ है। यो चाहिँ कोरिन्थीको मण्डलीलाई पावलले लेख्दछ, मानिसहरूको आफ्नै विश्वासमा चाहिँ होइन, तर के त पवित्र आत्माको के त बुद्धिमा, शक्तिमा आधारित चाहिँ हाम्रो विश्वास होस् भनिकन चाहिँ प्रेरित पावलले कोरिन्थीको मण्डलीलाई लेख्दछ है। यो कुरा चाहिँ प्रेरित पावललाई त्यत्तिकै आएका कुरा होइन। जब पवित्र आत्माले प्रेरित पावललाई डोर्याएपछि मात्र प्रेरित पावलले चाहिँ कोरिन्थीको मण्डलीलाई लेखेका कुराहरू हुन्। भन्नु खोजेको कुरा चाहिँ पवित्र आत्माले चाहिँ के त हामीलाई हमेसा के गर्नु हुँदो रहेछ त सिकाउनु हुँदो रहेछ है। अनि म यहाँ विशेष गरेर हाम्रो हिजो भर्खरै के अरे हाम्रो नयाँ पद बहाली गर्नुभएको हाम्रो डिकनहरूको लागि चाहिँ यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा है। म चाहिँ त्यसमै जोड्न चाहेँ। हामी कतिपय समय कस्तो हुन्छ भनेदेखि हामी वचन बोल्दै गर्दाखेरि मैले भनेको वचन फेरि यस्तो पो होला कि, यो चाहिँ हामी भर्खर भर्खर नयाँ, जब हामी भर्खर भर्खर वचनहरू बोल्न थाल्छौँ, जब हामी पुलपिटमा बसेर परमेश्वरका वचनहरू जब हामी बोल्न थाल्छौँ नि, त्यति बेला त्यो कुरा दिमागमा आउनु भनेको एबनर्मल कुरा होइन, त्यो नर्मल कुराहरू हो, स्वाभाविक कुराहरू हुन् है।
अनि हामीलाई यो कुराले चाहिँ के इन्करेज गराउँछ भनेदेखि नि, हामी आफ्नो बलमा अथवा हामीले पाएको बुद्धि, हामीले पढेका कुराहरू र क्षमताहरू जुन चाहिँ हाम्रो एबिलिटी भन्छौँ नि, त्यो एबिलिटीमा जब हामी भर पर्दछौँ नि, त्यो एबिलिटीमा भर पऱ्यो भनेदेखि सधैँ यस्ता कुराहरू आउँदछन्। म मेरो बुद्धिले चाहिँ के त परमेश्वरको वचनलाई म के त मानिसहरूको सामु एक्सप्रेस गर्छु भन्ने कुरा चाहिँ त्यो हाम्रो बल, आफ्नो क्षमता र आफ्नो बुद्धिमा भर परेको कारणले गर्दाखेरि यस्ता क्वेसनहरू हाम्रो जीवनमा आउँदछ। मैले धेरै वक्ताहरू देखेँ क्या मैले लाइफमा, धेरै वक्ताहरू। अनि मैले हाम्रै मण्डलीमा पनि धेरै वक्ताहरू आए। कति वक्ताहरू त उहाँहरू लेखापढी पनि त्यस्तो खासै नभएको क्या हुन्छ नि। मैले त्यो अन्डर एस्टिमेट गर्न खोजेको होइन, तर लेखापढी पनि एउटा मिडियम फेजको लेखापढी गर्ने मानिसहरू हाम्रो मण्डलीमा आएको मैले पाएँ। तर उहाँहरूको वचनहरू यस्तो साह्रो टचिङ हुन्थ्यो नि, यस्तो साह्रो टचिङ हुन्थ्यो नि, त्यो एक्सप्लेनै गर्न नसक्ने क्या, कहाँबाट आयो होला यस्तो किसिमको दर्शन चाहिँ भनेर म अचम्मित हुन्थेँ क्या। कतिपल्ट समय म बाइबल युट्युबहरूमा हेर्छु, लाइक म मण्डलीहरूमा जाँदै गर्दाखेरि पनि वचन वक्ताले भनेको कुराहरू, उहाँहरूको ब्याकग्राउन्डहरू हेर्दाखेरि उहाँहरूको जीवनमा त्यो अनएक्सपेक्टेड प्रकाश, जुन अनएक्सपेक्टेड दर्शन उनीहरूले चाहिँ कसरी पायो भन्ने कुरा चाहिँ म बारम्बार क्वेसन गर्छु क्या। अनि हाम्रो निम्ति चाहिँ यहाँ पहिलो कोरिन्थी 2:13 चाहिँ स्पष्ट रूपमा एन्सर चाहिँ के दिएको छ भनेदेखि, जब हामीले हाम्रो बल र हाम्रो बुद्धिमा जब हामी भर पर्छौँ नि, त्यो बल र बुद्धिमा भर परेको सेवकाई चाहिँ कहिले पनि के त लाभदायक हुँदैन, कहिले पनि त्यो इफेक्टिभ हुँदैन प्रियहरू है। अनि म नयाँ भाइहरू जो हिजो भर्खरै हाम्रो डिकन पदमा पद बहाली गर्नुभएको भाइहरूलाई चाहिँ म इन्करेज गर्न चाहन्छु, हामी आफ्नै हाम्रो विश्वास चाहिँ हाम्रो बुद्धिमा होइन, तर के त परमेश्वरको शक्तिमा के त भर पर्नु आवश्यक छ है। अनि पावलले यही कुरा सिकाउँदछ कि पवित्र आत्माको भरपुरीमा हामीले जब हामी ट्रस्ट एकदम त्यो ट्रस्टवर्दी हुन थाल्छौँ नि, हामीलाई यहाँ आएर बोल्नुपर्ने कुरा चाहिँ के त हामीले लेखेका कुराले होइन, तर पवित्र आत्माले के त सिकाउनुहुन्छ। आमेन। हामी त्यही भएर पवित्र आत्माको स्वभाव चाहिँ, पहिलो स्वभाव चाहिँ यस्तो किसिमको स्वभाव चाहिँ उहाँले सधैँ के त हामीलाई सिकाउनुहुन्छ है। के गर्नुहुन्छ अरे? ठुलो स्वरले भनिदिनुहोस् त, सिकाउनुहुन्छ। तपाईँले गर्दै गर्नु खोज्नुभएको कुरा तपाईँलाई सिकाउने चाहिँ पहिलो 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 व्यक्ति भनौँ न, उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। तपाईँ कुनै पनि ठाउँमा काम गर्दै हुनुहुन्छ, कुनै पनि ठाउँमा तपाईँ इन्भल्भ हुँदै गर्दाखेरि हामीलाई यो कुरा त ठिक नहोला कि है, कतिपय समय त्यो एकदम त्यो अनकम्फर्टेबल हुन्छ नि, त्यति बेला याद गर्नुहोस् पवित्र आत्मा तपाईँसँग बोल्दै हुनुहुन्छ भनिकन है। एकदम कम्फर्टेबल भएको ठाउँमा तपाईँ मजाले बोल्न सक्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई गाइड गर्नुहुन्छ। यदि अनकम्फर्टेबल भएको ठाउँमा यदि तपाईँलाई कुनै ठाउँमा अनकम्फर्टेबल भइरहेको छ भनेदेखि त्यो चाहिँ पवित्र आत्माले तपाईँलाई भन्दै हुनुहुन्छ यो चाहिँ ठिक छैन है। एकदमै साइलेन्ट स्पिकर पवित्र आत्मा है। हामीले के अरे परमेश्वरलाई हामी देख्दैनौँ होइन, पुत्रलाई हामीले देख्यौँ, पुत्रपछिको फेरि पनि अर्को शक्तिशाली व्यक्तित्व जसलाई हामीले देख्दैनौँ। हामीले पवित्र आत्माको विषयमा हामीले कुरा गर्दै गर्नु पर्दाखेरि हामीले त्यही अघि प्रेरित 2:2 र 4 हामीले हेऱ्यौँ, त्यो नै फर्स्ट एन्ड लास्ट सिनारी थियो पवित्र आत्माको है, जसलाई चाहिँ मानिसहरूले देखे, जसलाई चाहिँ मानिसहरूले सुने। त्यसपछिको फेज भनेको चाहिँ उहाँ चाहिँ साइलेन्ट स्पिकर। साइलेन्ट स्पिकर भनेको बुझ्नुहुन्छ, उहाँ कहिले पनि दृश्य शक्ति भएर तपाईँहरूको बिचमा बोल्नुहुन्न, तर उहाँ यस्तो अदृश्य शक्ति भएर तपाईँहरूको बिचमा बोल्नुहुन्छ। उहाँले सबै कामलाई के त सल्ट्याउन सक्नुहुन्छ। आमेन। अनि अर्को कुरा चाहिँ के त पवित्र आत्मा चाहिँ बोल्नुहुन्छ है। प्रेरित 10:19 हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ पाउँदछौँ। अनि यहाँ पदले हामीलाई भन्दछ प्रेरित 10:19 जब पत्रुस दर्शनको विषयमा विचार गरिरहेका थिए तब पवित्र आत्माले तिनलाई भन्नुभयो, हेर तीनजना मानिसले तिमीलाई के त खोज्दैछ है। अनि कैसरियाको एकजना कर्नेलियस भन्ने व्यक्तिले चाहिँ उहाँ चाहिँ एकदमै मानिसहरूको बिचमा वचनले हामीलाई भन्दछ उहाँ चाहिँ एक धर्मी व्यक्ति थिए भनेर भन्दछ है।
धर्मी व्यक्ति त थिए, ख्रिस्टलाई पनि उहाँले विश्वास गरेका थिए, तर ख्रिस्टको विषयमा चाहिँ एकदम सुन्न रुचाउने मानिस चाहिँ कर्नेलियस थिए भनिकन भन्दछ। त्यति बेलाको समय जब कर्नेलियस भन्ने व्यक्ति जो रोमको चाहिँ एउटा सिपाहीको एउटा बडा हाकिम थिए, त्यो सिपाहीको बडा हाकिम चाहिँ के अरे कैसरिया भन्ने ठाउँमा बस्दै गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ के अरे पत्रुस चाहिँ योप्पा भन्ने सहरमा थिए। अनि योप्पा भन्ने सहरमा चाहिँ कर्नेलियसले प्रेरित पत्रुसलाई लिन पठाएर प्रेरितका कुराहरू सुन्ने, परमेश्वरको विषयमा के अरे अझ बढी गरेर बुझ्ने त्यो कर्नेलियसको जिज्ञासा थियो है। अनि प्रेरितलाई लिएर आऊ भनेर जब कर्नेलियसले आफ्ना सिपाहीहरूलाई पठाउँदछ, प्रेरित चाहिँ त्यस समय प्रेरित पत्रुस चाहिँ त्यस समय चाहिँ योप्पा भन्ने सहरमा सेवकाईको निम्ति लागेको हुँदछ। जब सिपाहीहरूले लिन आउँदछ नि, लिन आउँदाखेरि पत्रुस चाहिँ त्यहाँ त्यति बेला चाहिँ मलाई लाग्छ क्या डराए, एकदमै डराए पत्रुस। त्यति यो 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 पदलाई हामीले हेर्दै गऱ्यो भनेदेखि त्यहाँ विभिन्न किसिमका कुराहरू हामी पाउँदछौँ। तर बेसिकली यो पदले भन्न खोजेको कुरा चाहिँ हामीलाई हुन्छ नि, कुनै पनि समय हामीलाई केही कुराहरू गर्दै गर्दाखेरि चाहिँ जुन चाहिँ एउटा एक किसिमको डर फिल हुन्छ नि, सिपाहीले लिन आउनु भनेको त्यति बेलाको समय के अरे पर्सिक्युसन भन्छ नि, यो इजरायलीहरू जो जतिले ख्रिस्टलाई विश्वास गरे त्यति मानिसहरूको खेदो गरिँदै थियो। त्यस समय खेदो गरिँदै थियो। खेदो गरे भनेको बुझ्नुहुन्छ नि, कतिजना विश्वासीहरू त, कतिजना ख्रिस्टलाई विश्वास गर्नेहरू त त्यस समय मारिए पनि होइन, दुःख दिने कुराहरूदेखि लिएर विभिन्न कुराहरू थिए होइन। अनि जब त्यो कर्नेलियस भन्ने सिपाहीले जब पत्रुसलाई लिन पठाए, पत्रुस बसिरहेको योप्पा सहरमा गएर त्यो घरमा गएर पत्रुसलाई बोलाउँदै गर्दाखेरि पत्रुस डराएको कुरा पाउँदछौँ है। किन बोलाए त? अब यही नै हो त मेरो अन्तिम घडी, अब यसपछिको मेरो सजाय यही नै हो त। पत्रुस डरमा थिए, तर परमेश्वरले भन्नुहुन्छ जब पत्रुस दर्शनको विषयमा विचार गरिरहेका थिए तब पवित्र आत्माले तिनलाई भन्नुभयो, हेर तिनजना मानिसहरू तिमीलाई खोज्दैछन् है। अनि यहाँ चाहिँ पत्रुसले एउटा दर्शन देखेको हुन्छ क्या। पत्रुस एकदम भोकाइरहेको कुरा हामी त्यहाँ पाउँदछौँ। अनि भोकाइराख्दाखेरि स्वर्गबाट त्यो रुमालमा विभिन्न किसिमका चारखुट्टे जनावरहरूको जुन चाहिँ हामी त्यो सिनारियो त्यो पाउँदछौँ क्या। अनि त्यो सिनारियो चाहिँ के होला भनेर पत्रुसले चाहिँ सोचिरहेको कुरा पाउँदछौँ है। त्यति बेला तिनजना सिपाही आए, अनि त्यो तिनजना सिपाहीसँग चाहिँ के त पत्रुस अनि गएको कुरा हामी पाउँदछौँ है। अनि पत्रुसलाई चाहिँ विशेष गरेर त्यस समय चाहिँ त्यो कर्नेलियसको घरमा गएर सुसमाचारको निम्ति परमेश्वरले चयन गर्दै हुनुहुन्थ्यो। कर्नेलियसले चाहिँ बोलायो पत्रुसलाई, तर पत्रुस चाहिँ डराइरहेको अवस्था थिए। अनि पत्रुसलाई भनेको कुरा हामी तपाईँले यो पदलाई गएर यदि पढ्नुभयो भनेदेखि 10को सर्र लाएर 1देखि पढ्नुभयो भनेदेखि त्यहाँ तपाईँहरूले अझ स्पष्टसँग बुझ्नुहुन्छ। कर्नेलियसलाई जुन चाहिँ परमेश्वरको विषयमा ठुलो जान्ने जिज्ञासा थियो, अनि जान्ने जिज्ञासा हुँदै गर्दाखेरि उसलाई सम्झाउने व्यक्ति थिएन होइन, सम्झाउने व्यक्ति थिएन। तर त्यो सम्झाउनको निम्ति उसलाई के अरे कर्नेलियसलाई नै परमेश्वरबाट अगुवाई भयो कि योप्पा सहरमा एकजना पत्रुस भन्ने व्यक्ति छ, त्यसलाई बोला भनेर है। परमेश्वरको बोल्ने तरिका एकदम छुट्टा छुट्टै हुन्छ प्रियहरू। उहाँको अर्गनाइजेसन गर्ने, उहाँको अर्गनाइजिङ वे पनि एकदम अचम्मको हुन्छ। कुन ठाउँको मान्छेलाई कुन ठाउँमा गएर सेवाकाई गर्ने र कुन ठाउँको मान्छेलाई कता गएर सेवाकाई गर्ने भन्ने जुन चाहिँ अरेन्जमेन्ट हुन्छ नि, उहाँ जस्तो अरेन्जमेन्ट कोही पनि छैन प्रियहरू। जब पवित्र आत्माले मानिसलाई भर्दछ, पवित्र आत्माले मानिसलाई सिकाउन थाल्दछ, पवित्र आत्माको स्वभावहरूको बारेमा जब हामी जान्दछौँ नि, हाम्रो जीवनमा भइरहेका जति पनि कुराहरू हुन्छ नि, तपाईँले एक्सेप्ट गर्नुहुन्छ क्या, बुझ्नुहुन्छ भन्न खोजेको? हाम्रो जीवनमा कतिपय समय पास्टर ज्याकको नाममा विषयमा तपाईँहरूले सुन्नुभएको छ, JAC, उहाँ इन्डियन यो केरला सायद साउथर्न पार्टको के अरे एकजना पास्टर हुनुहुन्छ। म उहाँको त्यो सर्ट रिल्सहरू भन्छ नि, फेसबुकमा रिल्सहरू हेर्नुहुन्छ नि तपाईँहरू, हेर्नुहुन्छ? रिल्सहरू हेर्नुहुन्छ नि, रिल्स भनेको बुझ्नुहुन्छ? सर्ट क्लिप्सहरू क्या। म त्यो हेर्दै थिएँ क्या, उहाँले भन्नुभएको कुरा चाहिँ मलाई ठ्याक्क भर्स क्या, जुन चाहिँ पवित्र आत्माले जब मानिससँग काम गर्नुहुन्छ, मानिसको जीवनमा जब पवित्र आत्माले काम गर्न थाल्नुहुन्छ नि, हामी कतिपय समय हाम्रो जीवनमा दुःखको समयहरू आउँदछौँ, दुःखको समयहरू आउँदछ। दुःखको बाटोमा भइकन जाँदै गर्दाखेरि हामी सधैँ गनगनाउँछौँ क्या, गनगनाउँछौँ, प्रभु मेरै जीवनमा चाहिँ किन यस्तो किसिमको साह्रो, होइन? हामीलाई कतिपय समय फाइनेन्सियल क्राइसिस भइरहेको हुँदछ। प्रभु म त तपाईँमा इमान्दार पूर्ण मैले सबै कुरा गरेको छु, तपाईँको आज्ञाहरू पालन गरेको छु, किन फाइनेन्सियल क्राइसिस, why है? धेरै पटक हामी विभिन्न त्यो कठिनाइहरूको बाटोबाट, विभिन्न किसिमका अब्सट्याकलहरूको बाटोबाट जाँदै गर्दाखेरि हाम्रो बिचमा एउटै क्वेसन जब आउँछ, why, एउटै क्वेसन आउँछ, why, किन मलाई मात्रै है? तर जब पवित्र आत्माको स्वभावहरूको बारेमा तपाईँ अझ क्लोज नजिक भइकन जब तपाईँले पवित्र आत्माको विषयमा बुझ्नुहुन्छ नि, यस यो चाहिँ मलाई के त परमेश्वरले सिकाउनु भएको कुरा भनिकन हामी हाम्रो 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 हृदयले के त त्यो एक्सेप्ट गर्न सक्छ। आमेन। पवित्र आत्माको दुईवटा स्वभावहरूको विषयमा हेरेँ, उहाँले हामीलाई बोल्न पनि सिकाउनुहुन्छ, उहाँले हामीलाई उहाँ हामीसँग बोल्नुहुन्छ, उहाँले हामीलाई सिकाउनुहुन्छ, अनि उहाँ हाम्रो के त हामीलाई साक्षी दिन पनि लाउनुहुन्छ है। हामीले विगतका घटनाहरूलाई हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ अर्को कुरा पनि पाउँदछौँ, उहाँले हामीलाई के त साक्षी दिनुहुन्छ है। प्रेरित 5:32 हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ के लेखेको छ भने परमेश्वरले इजरायलको पश्चातापको लागि र तिनीहरूलाई पापहरूको क्षमा दिन उहाँलाई राजा र मुक्तिदाता तुल्याइकन आफ्नो दाहिने बाहुलीले उच्च पार्नुभयो। यी सबै कुराका हामी साक्षी हौँ। र त्यसै गरी पवित्र आत्मा पनि के त पवित्र आत्मा पनि जसलाई परमेश्वरले आफ्ना आज्ञा पालन के त गर्नेहरूलाई दिनुभएको छ है। पत्रुस जबसम्म पवित्र आत्माले भरिएका थिएन है, पवित्र आत्माले नभरेको अवस्थामा उनीहरू एउटा ठाउँमा बसेर ख्रीष्टको निम्ति प्रार्थना गर्ने, परमेश्वरको लागि प्रार्थना गर्ने व्यक्ति मात्र थिए। जब उनीहरू पवित्र आत्माले अनि भरिपूर्ण भए, पवित्र आत्माले भरिपूर्ण हुँदै गर्दाखेरि तपाईँले यो पदलाई गएर तपाईँले 12 देखि त्यहाँ पढ्दै जानुभयो भनेदेखि, पख्नुहोस् है, म पढेर नै सुनाइदिनेछु। अति इन्ट्रेस्टिङ कुरा लेखेको छ क्या यहाँ। प्रेरित 5 हेर्नुहोस् है, त्यहाँ के लेखेको छ भनेदेखि नि, अब प्रेरितहरूका हातबाट धेरै चिन्हहरू र आश्चर्य कर्महरू जनताका बीचमा हुन लागे र तिनीहरू सबै सोलोमनको दलानमा एकसाथ जम्मा भएका थिए। तर अरूहरूमध्ये कसैले पनि तिनीहरूसँग मिल्न आउने आँट भएन, तैपनि मानिसहरूले तिनीहरूलाई आदर गर्थे। परमप्रभुमा विश्वास गर्ने पुरुष र स्त्रीहरू दुवैको भिड झन बढी थपिन लागे। यहाँसम्म कि मानिसहरूले सडक सडकमा बिमारीहरूलाई ल्याएर पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरूमध्ये कोही कोही माथि परोस् भनी ओछ्यान र खाटहरूमा तिनीहरूलाई लेटाइराख्थे है। अनि 16ले भन्दछ, यरूशलेमका वरिपरिका सहरहरूबाट पनि धेरै मानिसहरूले बिरामीहरू र अशुद्ध आत्माले सताएकाहरूलाई लिएर आउँथे र ती सबै निको हुन्थे। अनि प्रेरितहरू अनि प्रधान पुजारी र तिनीहरूसँग हुने सबै जो सदुकीका पन्थीहरू थिए डाहले के त भरिएर प्रेरितहरूका विरुद्धमा खडा भए र तिनीहरूलाई पक्रेर सार्वजनिक झ्यालखानामा हालिदिए। तर प्रभुका एउटा दूतले राति झ्यालखानाका ढोकाहरू खोलिदिए र तिनीहरूलाई बाहिर ल्याएर भने, जाओ र मन्दिरमा खडा भएर यस जीवनका सारा सन्देश मानिसहरूलाई सुनाऊ। यो सुनेपछि तिनीहरू एका बिहानै मन्दिरभित्र पसे र शिक्षा दिन थाले। तर प्रधान पुजारी र तिनका हुनेहरू आएर सभामा महासभा अर्थात् इजरायलीहरूको सम्पूर्ण सभाका सबैलाई बोलाए र प्रेरितहरूलाई झ्यालखानाबाट ल्याउन मानिस पठाए। तर अफिसरहरूले तिनीहरूलाई झ्यालखानामा नभेटाउँदा फर्किआएर यो खबर दिए, हामीले झ्यालखानामा सुरक्षित साथ ताला लाएर र पालेहरू ढोकामा खडा गरेका थियौँ, तर ढोका उगार्दा हामीले भित्र कसैलाई भेट्टाएनौँ। जब मन्दिरका कप्तान र मन्दिरका कप्तान र मुख्य पुजारीहरूले यो खबर सुने तब यी सबको नतिजा के हुने हो भनी तिनीहरू प्रेरितहरूका विषयमा अन्यलमा परे। तर कोही एकजनाले आएर तिनीहरूलाई भन्यो, हेर्नुहोस्, तपाईँहरूले जुन मानिसहरूलाई झ्यालखानामा राख्नुभएको थियो तिनीहरू मन्दिरमा खडा भएर मानिसहरूलाई शिक्षा दिइरहेका छन्। अब अफिसरहरूका साथमा कप्तान गइकन तिनीहरूले बल जबरजस्त गरिकन ल्याए, किनभने मानिसहरूले तिनीहरूलाई ढुङ्गाले हान्लान् भनी तिनीहरू डराए है। उनीहरूले तिनीहरूलाई ल्याएर महासभाको अगाडि खडा गराए र प्रधान पुजारीले तिनीहरूलाई सोधे, हामीले तिमीहरूलाई यस नाउँमा केही शिक्षा नदिने कडा आज्ञा के त दिएका थियौँ। कसको नाउँको शिक्षा थाहा छ? ख्रिस्ट येशूको नाउँको शिक्षा नदिने कडा आज्ञा दिएका थियौँ, तर तिमीहरूले आफ्ना शिक्षाले सारा यरूशलेम भरिसक्यो र त्यस मानिसका रक्तपातको दोष हामीमाथि ल्याउन चाहन्छौँ। अब हेर्नुहोस् है, यहाँ मानिसहरूलाई चाहिँ जब प्रेरितहरूले त्यो कामहरू गर्दै थिए, प्रेरितहरूले जब त्यो अचम्मको कामहरू गर्दै थिए, येशू ख्रिस्टको सुसमाचारको जुन विस्तार उनीहरूले त्यहाँबाट सुरु गर्दै थिए, सदुकीहरू, फरिसीहरू र धर्मगुरुहरू धेरै रिसाए भन्ने कुरा हामी पाउँदछौँ। अनि उनीहरूलाई पक्रेर ल्याउँदै गर्दाखेरि मान्छेहरू चाहिँ यति साह्रो ढल्किसकेको थियो कि येशू ख्रिस्टमा यदि उनीहरूलाई समातेर ल्याउँदै गरेको यदि देख्यो भनेदेखि अलिकति त्यहाँ क्राउड हुनासाथै सदुकी फरिसीहरूलाई के त मानिसहरूले ढुङ्गामुढा गर्ने डरले शान्त भइकन ल्याएको कुरा हामी पाउँदछौँ है। अनि सदुकी फरिसी हामीले यो प्रधान पुजारीहरूको विषयमा हामीले कुरा गऱ्यौँ भनेदेखि चाहिँ यिनीहरू चाहिँ अब एक किसिमको धर्मगुरु भए तापनि यस्तो खालको धर्मगुरुहरू के दायाँ बायाँ केही पनि नहेर्नेहरू है, जे कुरा यिनीहरूको त्यो लेबीको पुस्तकमा यिनीहरूले प्राय मैले बुझेको अनुसार है, इजरायलीहरूको चाहिँ यो के अरे यहुदी धर्ममा यो लेबीको पुस्तक चाहिँ यिनीहरूले यो प्राइमरी जुन चाहिँ बच्चाहरूको सेक्सनदेखि बच्चाहरूको त्यो के अरे प्राइमरी सेक्सनदेखि यिनीहरूले एउटा सेकेन्डरी लेभल जान्जेलसम्म चाहिँ लेबीको पुस्तक अहिले पनि पढ्नुपर्छ अरे त्यस ठाउँमा इजरायलमा। त्यसमा चाहिँ ल भन्छ नि, मोसाको जुन चाहिँ व्यवस्थाको कुराहरू छ नि, मोसाको लहरूको कुराहरू चाहिँ त्यो लेखेका कुराहरू चाहिँ पढ्नै पर्छ भनेर भन्दछ है। अनि यो सदुकी फरिसी यिनीहरू भनेको चाहिँ एकदमै के अरे ख्रिस्ट येशूको जुन चाहिँ नाम सुन्नै नचाहने व्यक्तिहरू थिए, तर ती नाम सुन्नै नचाहनेहरूको व्यक्तिहरूको बिचमा पनि यदि हामीले हेऱ्यौँ भने प्रेरितको पुस्तक 5:32 हेऱ्यौँ भनेदेखि त्यहाँ चाहिँ के त येशू ख्रिस्ट चाहिँ को हुनुहुन्छ भनिकन प्रेरितहरू कराई कराई के त साक्षी र गवाही दिइरहेका थिए भनिकन हामीलाई भन्दछ है। अनि सधैँ पवित्र आत्माको काम चाहिँ हामीलाई साक्षी बनाउनुहुन्छ, गवाहीको निम्ति के त तयार गर्नुहुन्छ। आमेन। बुझ्नुहुन्छ गवाही भनेको बुझ्नुहुन्छ नि? यहाँ प्रेरितले हामीले यो पदमा हेऱ्यौँ भनेदेखि ख्रिस्टको आउने कारण र ख्रिस्टले हाम्रो निम्ति गर्नुभएका कुराको के त गवाही दिइरहेका कुरा हामी पाउँदछौँ। सो that सधैँ पवित्र आत्माले जब भर्दछन्, पवित्र आत्माले भरिएका मान्छे चाहिँ के त साक्षीको प्रतीक हुँदछन्। आमेन। अर्को कुरा, अर्को पनि एउटा पद पढ्न चाहेँ, यो चाहिँ प्रेरित 16:6 र 7 है। अनि यो 16:6 र 7 चाहिँ हामीलाई के कुरा देखाउँदछ भनेदेखि नि, पवित्र आत्माद्वारा एसियामा वचन प्रचार गर्न मनाइ भएकोले तिनीहरू फ्रिगिया र गलातिया इलाकाहरू भएर गए। माइसियाको साथमा आएपछि तिनीहरू बिथिनियातर्फ जाने विचार गरे, तर येशूका आत्माले तिनीहरूलाई जान दिनु भएन। अनि यहाँ यो कुरा चाहिँ कुनै पनि कुरा पवित्र आत्माले कुनै पनि कुरा हुन दिन अथवा हुन नदिन है उहाँले रोक्न सक्नुहुन्छ। पवित्र आत्माले हाम्रो, मैले अघि पनि भने, कुनै पनि कुरा तपाईँलाई मनदेखि ए बाबु यो ठिक छैन है, यो कुरा गर्दै गर्दाखेरि तपाईँलाई एकदम अनकम्फर्टेबल, एकदमै हार्ड फिल हुन्छ भनेदेखि त्यो पवित्र आत्माको काम हो। अलवेज रिमेम्बर, यहाँ पावल प्रेरितले जब एसियामा पूर्वीय जुन चाहिँ हाम्रो कोरिन्थीको मण्डली, गलातियाको मण्डली, एफिसीको मण्डली, यी सबै मण्डलीहरूलाई यदि हामीले हेऱ्यौँ भनेदेखि यो घटनापछि मात्र ती मण्डलीहरू खडा भएका कुराहरू हामी पाउँदछौँ। आमेन।
किनभनेदेखि मण्डली विस्तार गर्नेदेखि लिएर मण्डलीका कुराहरूदेखि लिएर मण्डली कहाँ विस्तार गर्ने, मण्डलीको आवश्यकता कहाँ छ, मण्डलीको कुरा सबैभन्दा इम्पोर्टेन्ट कहाँ छ भनिकन हामीलाई भन्दा नि पहिला हाम्रो इच्छालाई भन्दा नि पहिला के त परमेश्वरको इच्छा चाहिँ के त अगाडि हुँदछ। परमेश्वरले भन्नुभयो एसियामा के त तिम्रो लागि राज्य विस्तार गर्ने अहिले चान्सेस नो चान्सेस है। त्यसै कारणले गर्दा तिमी चाहिँ के त पूर्वीय क्षेत्र होइन तर पश्चिमको क्षेत्रमा चाहिँ के त तिमी मण्डली स्थापना गर भनेर पावललाई त्यसपछिको कामहरूमा परमेश्वरले अगाडि बढाएको कुरा हामी पाउँदछौँ। अनि अलवेज हामीलाई मनदेखि नै कुनै कुरा यदि नगर अथवा मनदेखि कुनै कुरा गर भनेर यदि हामीलाई भन्दैछ भनेदेखि हामीले त्यो कुरा चाहिँ पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नुभएको छ भनिकन हामी बुझ्न सक्दछौँ है। अनि पवित्र आत्माले चाहिँ अर्को काम चाहिँ के गर्नुहुन्छ भनेदेखि नि तिनीहरूलाई भनेपछि जसले पवित्र आत्मा पाएका छैनन् तिनीहरूलाई के छैन त स्वर्गीय राज्यको ज्ञान के त जिरो। तपाईँहरू कति प्रिभिलेज व्यक्तित्वहरू हुनुहुँदो रहेछ। तपाईँहरू आफै अब तपाईँहरू गेस गर्नुहोस्, तपाईँहरू सुन जस्तै खारिएका व्यक्तिहरू है, जसलाई चाहिँ स्वर्गीय के अरे स्वर्ग राज्यको के त ज्ञान दिएका व्यक्तिहरू तपाईँ हुनुहुन्छ है। आज हामीलाई स्वर्गीय राज्यको ज्ञान उहाँले दिनुभएको छ, उहाँले हामीलाई सिकाउनु भएको छ, उहाँले हामीसँग बोल्नु भएको छ, उहाँले हाम्रो बिचमा बाटो देखाउनु भएको छ। यी सबै कुराहरू चाहिँ पवित्र आत्माका स्वभावहरू हुन्। यदि तपाईँहरूको बिचमा यी स्वभावहरू छैन भनेदेखि चाहिँ ठुलो क्वेसन मार्क आउँछ है। एकदम एकदम तपाईँहरूले ध्यान दिएर सुन्नुपर्ने कुरा चाहिँ यदि यी सबै कुराहरू तपाईँहरूको बिचमा तपाईँलाई दुःख कष्ट आइपर्दाखेरि क्वेसन आउँछ भाइ भन्ने कुरा आयो भनेदेखि त्यहाँ तपाईँको अर्को क्वेसन छ, मलाई पवित्र आत्माले चलाउनु भएको छ कि छैन भनिकन है। तपाईँलाई कुनै गलत काम गर्दै गर्दाखेरि, गलत कुराहरू गर्दै गर्दाखेरि, गलत कुराहरू खाँदै गर्दाखेरि, गलत कुराहरू हेर्दै गर्दाखेरि तपाईँलाई यदि यो कुरा त ठिक छैन है यदि भन्दा तपाईँको हृदयले भन्दैन भनेदेखि त्यहाँ अर्को क्वेसन छ प्रियहरू है। तपाईँलाई कुनै पनि गल्ती गर्नलाई यदि तपाईँले छुट पाइरहनु भएको छ भनेदेखि त्यहाँ तपाईँको क्वेसन छ प्रियहरू है। अनि यी सबै क्वेसनहरूको बावजुद पनि तपाईँहरूको जीवनमा कसरी त्यो 9वटा फल फल्ने तपाईँले अपेक्षा गर्न सक्नुहुन्छ? सक्छौँ त हामीले? सक्छौँ होइन? पवित्र आत्माको जुन चाहिँ 9वटा फलहरू, ती 9वटा फलहरूमध्ये कतिवटा फलहरू त तपाईँहरूले चाख्नुभयो होला होइन? यी सबै फलहरू तपाईँले अनुभव गर्नको लागि चाहिँ यो चारवटा कुराहरू, पवित्र आत्माले तपाईँलाई सिकाउनु भएका कुराहरू, तपाईँसँग बोल्नुभएका कुराहरू, तपाईँलाई साक्षी दिनुभएका कुराहरू, अनि तपाईँलाई कुनै पनि गलत काम गर्दै गर्दाखेरि तपाईँको भित्र बोल्ने कुराहरू यदि छैनन् भनेदेखि चाहिँ नि त्यहाँ ठुलो क्वेसन छ प्रियहरू है। समग्रमा हामीले यो अवस्थाहरू चाहिँ महसुस गरेका छौँ है। समग्र रूपमा भन्नुपर्दाखेरि यी सबै कुराहरू हामीले महसुस गरेका छौँ। हामी एउटा विश्वासी मानिसहरू, हामी परमेश्वरमा विश्वास गर्ने, भय गर्ने मानिसहरू, हामीले यो सबै कुराहरू चाहिँ महसुस गरेका छौँ प्रियहरू। हामीलाई गलत कुराहरू गर्नु मन लाग्दैन हो? मन लाग्छ? गलत कुराहरू खान मन लाग्छ? गलत कुराहरू हेर्नु मन लाग्छ? कहिलेकाहीँ भन्नु होला यदि है। ह्युमन नेचर चाहिँ, ह्युमन नेचरमा always there are more questions क्या, अलवेज क्वेसन्स आउँछ है। कहिलेकाहीँ गलत कुराहरू खाइदिउँ त, कहिलेकाहीँ है खाइदिउँ त, स्वाट्ट लाएर नदेख्ने पाराले हालिदिइहाल्छ होइन, कुनामा गएर एक सर्को तानिदिइहालौँ न होइन। अब यो चाहिँ ठुलो पाप चाहिँ होइन है, मैले तपाईँहरूलाई भन्दैछु, यो चाहिँ ठुलो पाप चाहिँ होइन, it's just human nature. जब तपाईँलाई यस्तो कुराहरू हुँदै गर्दाखेरि है तपाईँलाई हुन्छ नि, लाइक कहिलेकाहीँ यसो हामी पनि खाइदिउँ नि त, हेरिदिउँ नि त भन्ने कुराहरू हुँदै गर्दाखेरि त्यो नकारात्मक कुरा चाहिँ म भन्दिनँ। मानवीय स्वभावमा विभिन्न किसिमका उतार चढावहरू आउँछन् प्रियहरू। अनि मैले अघि पनि भने उतार चढावको विषयले चाहिँ सधैँ हामीलाई एउटा दर्शनतिर लाँदछ। उतार चढावको विषयले सधैँ हामीलाई एउटा कुरामा के त तयारीको कुराहरू हामीलाई सिकाउँदछ। त्यो गर्दै गर्दा हामीले नेग्लेक्ट गर्न सक्यौँ भनेदेखि हामी विजय भयौँ, नेग्लेक्ट गर्न सकेन भनेदेखि हाम्रो निम्ति अर्को फेज छ है। अलिकति गाह्रो होला, त्योभन्दा अलिकति गाह्रो होला, तर फेज चाहिँ छ। अलवेज we have chance चान्स चाहिँ हामीले पाइरहेका छौँ प्रियहरू है। परमेश्वरको अनुग्रह चाहिँ त्यस्तो साह्रो अपार छ। अनि मैले एउटा कुरा चाहिँ यही मण्डलीमा एकजना भाइको मुखबाट, म नाम लिन चाहिँ चाहेन, भाइको मुखबाट मैले सुनेँ क्या, दाइ जब मैले फर्स्टचोटि जब विश्वास गरेको थिएँ नि, त्यो विश्वास यस्तो खालको विश्वास थियो कि त्यो विश्वासले त आगै लगाइदिन्थ्यो होला हो दाइ भनेर भन्थ्यो क्या। तर अहिले छैन दाइ, त्यो किन भनेर सोध्थेँ क्या। क्वेसन एकदम राइट क्वेसन गरेको त्यो भाइले। तपाईँहरू कतिजनाले अनुभव गर्नुभएको छ यो कुरा, भन्नुहोस् त? अनुभव गर्नुभएको छ? जब सुरु सुरुमा मैले पनि विश्वास जब सुरु सुरु गरेको, सुरु सुरुमा गर्थेँ, सुरु सुरुमा विश्वास गर्दाखेरि एक किसिमको त्यो शक्ति क्या, मैले जेसुकै गर्नु परे पनि I will do it, त्यो भन्ने चाहिँ आगो बाल्ने खालको विश्वास। भाइले भन्न खोजेको कुरा चाहिँ मैले सबै विश्वासीहरूमा चाहिँ म भन्न सक्दिनँ, तर धेरैजनाले यो कुरा अनुभव गर्नुभएको छ होला। जब हामी सुरु सुरुमा प्रभुलाई विश्वास गर्दछौँ, सुरु सुरुमा हामी परमेश्वरको बारेमा हामी सुन्दछौँ, क्रिस्टको बारेमा सुन्दछौँ, एक किसिमको उत्साह, एक किसिमको उमङ्ग, एक किसिमको खुसी, एक किसिमको आनन्द र एक किसिमको शक्ति क्या। त्यो प्रेरित 1:8 भने अनुसार जुन चाहिँ पवित्र आत्मा पाएपछि जुन चाहिँ शक्ति हामीले पाउँछौँ नि, त्यो शक्ति चाहिँ सबैले अनुभव गरेको कुरा यथावत छ। तर अहिलेको कन्टेक्समा, अहिलेको अवस्थामा आएर हामीले एकचोटि यसो त्यो विगतलाई निहालौँ त, विगतलाई निहाल्दाखेरि त्यही शक्ति, त्यही एनर्जी अझै पनि छ तपाईँहरूसँग? छैन भन्नुभयो एकजनाले इमान्दारी साथ। यो चाहिँ हाम्रै मण्डलीको भाइले, एकजनाको भाइले सोधेको क्वेसन हो क्या, हाम्रै मण्डलीको भाइले सोधेको क्वेसन हो। जब दाइ मैले सुरुमा विश्वास गरेको थिएँ, मेरो विश्वासले त आगै लगाइदिन्थ्यो होला दाइ, आगै लगाइदिन्थ्यो अरे क्या। तर अहिलेको अवस्थामा त्यो विश्वास चाहिँ मसँग छैन भनेर अनेस्टली भन्यो मलाई। हाम्रो जीवनमा यो किसिमको फेजहरू चाहिँ नआउनु भनेको चाहिँ एबनर्मल कुरा होइन। यो कुरा सबैको जीवनमा आएको छ प्रियहरू, म ठोकेर एकदम ग्यारेन्टीका साथ भनिदिन्छु। त्यो भाइले जुन कुराहरू भन्दै थियो नि, एकचोटि त मैले आफैलाई नै क्वेसन गरेँ क्या, तिमी चाहिँ सठिक छौ त अहिलेसम्म भनेर क्या, बुझ्नु भएन? त्यो क्वेसन गर्दा गर्दा तिमी चाहिँ सठिक छौ त, तिमीसँग त्यो तिमीले जब नयाँ विश्वास गर्दाखेरि जुन कुरा तिमीले महसुस गरेको थियो अहिलेसम्म स्टिल you have भन्ने क्वेसन मकोमा आयो क्या। अनि मैले अनेस्टली भने क्या, I don't have to भनेर है। अनि कारण चाहिँ त्यसमा चाहिँ एउटा कारण चाहिँ के छ भनेदेखि मैले अघिको पदमा तपाईँहरूलाई के अरे शीर्षकमा राखेको थिएँ, अर्को शब्द के थियो एउटा याद गर्नुभयो तपाईँहरूले? पवित्र आत्माको के अरे
भरिपुरी।
भरिपुरी। भन्नुहोस् त एकचोटि सबैजनाले, पवित्र आत्माको भरिपुरी। अनि मैले ओभर टाइम जब बाइबलहरूको बारेमा पढ्दै गएँ पढ्दै गएँ, अनि अहिलेको समयमा आएर मैले बुझ्दैछु क्या, पवित्र आत्माको भरिपुरी भनेको के हो थाहा छ? फुलफिल्ड भनेको क्या। फुलफिल भनेको बुझ्नुहुन्छ? पानीमा तपाईँ ट्याङ्की थाप्नुहुन्छ, ट्याङ्कीमा जब तपाईँले पानी थाप्नुहुन्छ, तपाईँले त्यो पानी भनेको त तपाईँको डेली युजेसको सामान हो नि त। जब तपाईँले ट्याङ्कीको पानी खोल्नुहुन्छ, तपाईँले युज गर्नुहुन्छ, के हुन्छ त्यो पानीको लेभल? अलवेज। तर भरिपुरीको एउटा साधारण अर्थ भनेको त्यो चाहिँ it should be fulfil all the time है, त्यो सधैँ भर्न आवश्यक छ। अब तपाईँले एउटा कुरा याद गर्नुहोस्, त्यो ट्याङ्कीमा तपाईँको एउटा ट्याङ्कीमा फुल पानी छ, त्यो फुल पानीमा तपाईँको लेभल्सहरू छ, एउटा ओभर शक्तिको लिमिट, एउटा मिडियम शक्तिको लिमिट, एउटा लोवर शक्तिको लिमिट होइन, अनि एउटा दिस, एउटा द्याट, त्यो भनेको मतलब मैले खाने कुराहरू, मैले हेर्ने कुराहरू, मैले लगाउने कुराहरू, मैले बोल्ने कुराहरू, यसरी तपाईँ इमेजिन गर्नुहोस् है। जब पवित्र आत्माको भरिपुरी, त्यो भरिपुरी फुलफिल भएको अवस्थामा तपाईँ के त ओभरलोडेड है, सबैभन्दा टप लेभलमा तपाईँको पानी हुन्छ भनेदेखि त्यो चाहिँ ओभर फुलफिल भएको अवस्था भयो है, जुन चाहिँ पवित्र आत्माको भरिपुरीको अवस्थालाई हामी मान्न सक्छौँ। जब तपाईँको त्यो लेभल घट्दै जान्छ, त्यसपछि म त्यो कुरा खान थाल्छु, त्यसपछि म त्यो कुरा हेर्न थाल्छु, त्यसपछि म त्यो कुरा गर्न थाल्छु, त्यसपछि यो, त्यसपछि यो, जब त्यो खाली हुन्छ नि, खाली भयो भने सिद्धियो। सो that पवित्र आत्माको भरिपुरी भन्ने कुरा चाहिँ हामीले सधैँ ओभरफिल्ड गर्नुपर्ने कुरा रहेछ भनिकन मैले अहिलेको समयमा आएर मैले बुझ्दैछु है। हामीलाई वचनले भन्दछ पवित्र आत्माले के त भरिपुरी हो।
भन्नुहोस् त, पवित्र आत्माले भरिपूरी हो। त्यो भरिपूरी भनेको चाहिँ त्यो अलवेज कन्सटेन्ट अवस्थामा, हामी जब कन्सटेन्ट अवस्थामा बस्नको लागि चाहिँ पवित्र आत्माले चाहिँ हामी चाहिँ के छ फुलफिल हुन आवश्यक रहेछ है। जब त्यो हाम्रो त्यो फुलफिल हुने लेभल हामी जब कम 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 हुँदै जान्छौँ नि, जब मैले विश्वास गरेको थिएँ, जब त्यो भाइले विश्वास गरेको थियो, हाम्रो लेभल चाहिँ ट्याङ्क फुल अवस्थामा थियो क्या, बुझ्नुभयो? अनि ओभर टाइम त्यो बिस्तारै हामीले त्यो शक्तिहरू युज गऱ्यौँ, त्यो lower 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 हुँदै गएर अहिलेको अवस्थामा आएर आएको त बोल्दैन होला दाइ भन्ने जस्तो त्यो सिचुएसनमा चाहिँ पुग्दो रहेछ। सो that हामीले त्यो पवित्र आत्मा चाहिँ सधैँ मागेर पवित्र आत्माले फुलफिल भएर हाम्रो ट्याङ्क चाहिँ यदि फुल गरायौँ भनेदेखि will be always be constant है। हामी सधैँ त्यही लेभलमा पवित्र आत्माले भरिपुरी भएर जुन हामीले विश्वास गर्दाको जोस, जुन हामीले विश्वास गर्दाखेरिको जाँगर, जब हामीलाई पहिलोपटक पवित्र आत्माले भर्दाखेरिको शक्ति चाहिँ हामीले हाम्रो लाइफ टाइम के त अचिभ गर्न सक्छौँ प्रियहरू। यदि हामीले त्यो गरेनौँ भनेदेखि चाहिँ, पवित्र आत्मा मागेनौँ भनेदेखि चाहिँ, पवित्र आत्मालाई हामीले दिनदिनै धारण गरेनौँ भनेदेखि चाहिँ हाम्रो जीवनमा विभिन्न कुराहरू, जुन कुरा हामीले छोडिसकेका छौँ, जुन कुराहरू हामीले गरिसकेका छौँ, ती सबै कुराहरू चाहिँ रिपिट हुन थाल्दछ है। अनि यहाँ यूहन्नाको पुस्तक 7:37 र 38 हामीलाई के भन्दछ भनेदेखि, अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने म कहाँ आओस् र पियोस्। ममाथि विश्वास गर्दछ, जसले ममाथि विश्वास गर्दछ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो के त पानीको खोलाहरू बग्दछ। मैले ट्याङ्कीको कुरा गर्दै थिएँ, यहाँ खोलाको कुरा गर्दै हुनुहुन्छ है ख्रिस्ट येशूले। के त जिउँदो के त जिउँदो खोलाहरू है। बुझ्नुपर्ने कुरा यहीँ छ क्या प्रियहरू। उहाँलाई विश्वास गर्ने मान्छेको जीवनबाट त जिउँदो पानीको के त खोला बग्नुपर्ने रहेछ, होइन र? अर्को पनि यहाँ पद मैले पढ्न चाहेँ, एफिसी 1:13। समय अलिकति बढ्दैछ है, छिटो सकाउने प्रयास गर्नेछु। तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूका प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप के त लगाइएका थियो है। पवित्र आत्माको छाप लगाएको मान्छे अनि ट्याङ्की मात्र होइन, खोलै जस्तो गरिकन पवित्र आत्माको शक्ति बग्नुपर्ने अवस्थामा हाम्रो जीवनमा त्यो अवस्था छैन है। त्यो अवस्था नभएको कारणले गर्दाखेरि चाहिँ पवित्र आत्माको भरिपुरी हाम्रो जीवनमा नभएको कारण भनिकन हामी बुझ्न सक्दछौँ। यदि पवित्र आत्माको भरिपुरी यदि हाम्रो जीवनमा छैन भनेदेखि यस्ता कुराहरूले चाहिँ हाम्रो जीवनलाई खेदो गर्दछ है। अनि हामीलाई एफिसीको 5 पुस्तक 8ले पनि 18ले हामीलाई त्यही भन्दछ, दाखमदले नमात्यो कारण त्यो विलासिता हो, तर पवित्र आत्माले के त पढिदिनुहोस् त सबैजनाले उच्च स्वरमा। गिजिङ मिजिङ भयो नि है, त्यो के नमिलाए के नमिलाए जस्तो भयो, मिलाएर पढिदिउँ न एकचोटि है। 1 2 3। आमेन। अहिले चाहिँ बुझ्यो है। दाखमतले नमात्यो भनिकन त्यति बेलाको समयमा दाखमतकै विषयमा कुरा गरेको, तर अहिलेको जीवनमा हामीले हेऱ्यौँ भने त्यति दाखमत भनेको चाहिँ हामीले बिताइरहेको जीवनलाई हामीले मूल्याङ्कन गर्न सक्छौँ। अहिले हामीले बिताइरहेको जुन चाहिँ यो प्रेजेन्ट अवस्थामा हामीले गरिरहेका कुराहरूलाई मूल्याङ्कन गर्न सक्छौँ। हामीले पवित्र आत्माको भरिपुरीमा त्यो हाम्रो लाइफस्टाइल बिताइरहेका छौँ कि हामीले डे टु डे गर्ने लाइफलाई हामीले प्राथमिकता दिइरहेका छौँ भन्ने कुरा चाहिँ यो भर्सले हामीलाई बुझाउन खोजेको कुरा है। एफिसी 5:18 चाहिँ हामीलाई त्यही कुरा भन्दछ, पवित्र आत्माले चाहिँ के त भरिपुरी हो है। अनि हामीले यहाँ कतिपय कुराहरू पाउँदछौँ। यो प्रेरित प्रेरित 9:17 यदि तपाईँहरूले हेर्नुभयो भनेदेखि त्यहाँ चाहिँ हामीले हाम्रो जीवनमा किन यी सबै कुराहरू फुलफिल नभएका कुराहरू भनेर हामीले यदि त्यहाँ विश्लेषण गऱ्यौँ भनेदेखि त्यहाँ हामीले पाउँदछौँ पवित्र आत्मालाई हामी कतिपय समय झुटो बोल्दछौँ है। हननिया र सफिराको हामीले कुरा गऱ्यौँ अघि, पवित्र आत्मालाई झुटो बोलेका कुराहरू हामीले पायौँ, पवित्र आत्मालाई धोका दिएका कुराहरू हामीले पायौँ है।
पवित्र आत्मालाई हामीले दुःख दिएका कुराहरू हामीले पायौँ। यदि हाम्रो जीवनमा यस्ता किसिमका कुराहरू यदि छ भनेदेखि चाहिँ के त पवित्र आत्माले हामी कहिले पनि फुलफिल हुँदैनौँ प्रियहरू। अनि जबसम्म हामी पवित्र आत्माले फुलफिल हुँदैनौँ, हाम्रो जीवनमा हामीले रुखापन, हाम्रो जीवनको सुखापन हामीले महसुस गर्ने क्रम चाहिँ निरन्तर हाम्रो लाइफ टाइमभरि लागिरहँदछ है। यहाँ हेर्नुहोस् त, एफिसी 4:30 स्पष्ट रूपमा भनेको कुरा हामी पाउँदछौँ। एफिसी 4:30 हामीलाई के भन्छ? अनि परमेश्वर पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारका दिनहरूको निम्ति तिमीहरू छाप लगाइएका छौ भनेकन हामीलाई भन्दछ। स्पष्ट रूपमा भनेको छ, पवित्र आत्मालाई दुखित तुल्याउनु भनेको कुरा चाहिँ गलत कुरा हो है। जुन कुराहरू हामीले पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ भनिकन जुन बाइबल विश्लेषकले भन्दछ नि, व्यक्ति भनेको कस्तो हुन्छ भन्नु त? व्यक्तिलाई धोका पनि दिन सकिन्छ, व्यक्तिलाई प्रेम पनि गर्न सकिन्छ होइन, व्यक्तिलाई झुटो पनि बोल्न सकिन्छ हो। पवित्र आत्मा चाहिँ एक्ज्याक्टली व्यक्तित्वको रूपमा हामीले लिन सक्छौँ। पवित्र आत्मालाई हामीले जे पनि गर्न सक्छौँ है, हामीले दुःख दिन सक्छौँ, हामीले झुटो बोल्न सक्छौँ, तर पवित्र आत्मा मैले भने यहाँहरूको बिचमा साइलेन्ट स्पिकर हुनुहुन्छ। Try to listen his sound, his voice है। हामी उहाँको आवाज सुन्नलाई चाहिँ हामी सधैँ तयार चाहिँ हुनुपर्दछ। यदि हामीले उहाँको आवाज सुनेर पनि हामीले उहाँलाई नेग्लेक्ट गर्दछौँ भनेदेखि चाहिँ उहाँलाई दुःख दिएको बराबर हो प्रियहरू। प्रेरित 5:3 यहाँ के अरे धोका दिएको कुरा हामी पाउँदछौँ, झुटो बोलेको कुराहरू, पवित्र आत्मासँग झुटो बोलेका कुराहरू पाउँदछौँ है। तपाईँहरूले लेख्न सक्नुहुन्छ। अनि यी सबै कुराहरू हुँदै गर्दाखेरि पनि नि हाम्रो लागि चाहिँ स्केपको बाटो चाहिँ दुई चारवटा स्केपका बाटोहरू पनि छन् है। हामीले निष्कर्षमा मैले यहाँहरूलाई पुऱ्याएँ। निष्कर्षमा हामी जाँदै गर्दाखेरि चाहिँ पवित्र आत्माको बाटोमा हामी हिँड्दै गर्दाखेरि तीनवटा कुराहरू मैले यहाँहरूको बिचमा ल्याएको छु, जुन चाहिँ हाम्रो बिचमा छ। त्याग्नुपर्ने कुरा, एउटा माग्नुपर्ने कुरा र अर्को पश्चाताप गर्नुपर्ने कुराहरू है। जब त्याग्नुपर्ने कुराहरू यदि पवित्र आत्मालाई हामीले यदि पवित्र आत्मासँग हामी सदा सर्वदा एउटा शक्तिमा, एउटा सामर्थ्यमा यदि हामी हिँड्दछौँ भनेदेखि त्यहाँ हाम्रो बिचमा त्याग्ने कुराहरू आउँदछ। सेक्रिफाइस भन्दछौँ है। सेक्रिफाइसमा ठुलो शक्ति छ प्रियहरू। हामीलाई रोमी 1:12-1 हामीलाई भन्दछ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरको ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर है। यो सेक्रिफाइसको कुराहरू हामीले यहाँ पाउँदछौँ। रोमीको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि हामीले जीवनमा डे टु डे गर्ने लाइफमा यदि हामी संसारको ढाँचामा चल्यौँ भनेदेखि होइन है, सरी, अनि 2 भन्दछ, यस संसारको ढाँचामा नचल, तर आफ्ना मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो भने तिमीहरूले जाँच्न सक। सेक्रिफाइसको कुराहरू आउँदछ। आफ्नो लिभिङ सेक्रिफाइस भनेको बुझ्नुहुन्छ तपाईँहरूले? बुझ्नुहुन्छ कि हुँदैन? लिभिङ सेक्रिफाइस भनेको जिउँदो बलिदान भनेर भन्छ क्या। जिउँदो बलिदानको अर्थ चाहिँ एकदमै एकदम डिफिकल्ट अर्थ छ है। जिउँदो बलिदान, बलिदान भनेको अलवेज, बलिदान भनेको चाहिँ मर्नुपर्ने कुरा हो। मैले यहाँहरूलाई बारम्बार यो कुरा भन्छु, बलिदान भनेको चाहिँ अलवेज मर्नुपर्ने कुराहरू हो। तर यहाँ के अरे रोमीको पुस्तकमा लेख्दछ जिउँदो बलिदान भनेर। जिउँदो बलिदान, बलिदान चाहिँ जिउँदैछ। तपाईँ आफै गेस गर्नुहोस्, दुःखमा छ, कष्टमा छ, तर पनि के त परमेश्वरको ग्रहणयोग्य चाहिँ हुन आवश्यक छ है। अनि दोस्रो कुरा छ माग्नुपर्ने कुरा, यो चाहिँ त्याग्नुपर्ने कुरा हो। माग्नुपर्ने कुरा चाहिँ हामीलाई के भन्दछ भनेदेखि, यो अलिकति गलत परेछ है, के अरे लुका 11:13 पढिदिनुहोस् त। आज ओभर टाइमै गराएँ जस्तो लाग्यो मलाई है।
मन्जुर छ।
11:13 पढिदिनुहोस् त कसैले।
तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ।
आमेन। के भनेर भनेको छ अरे? अन्तिम पद पढिदिनुहोस् त।
बढी गरेर पवित्र आत्मा दिनुहुन्छ।
हेर्नुहोस् है, तिमी दुष्टहरू भएर त आफ्ना छोराछोरीहरूको लागि तिमीहरूले के अरे छोराछोरीहरूलाई जे माग्यो त्यही दिन्छौ भनेदेखि तिमीहरूको स्वर्गीय पिताले त तिमीहरूलाई माग्नेहरूलाई कति बढी गरिकन के दिनुहुन्छ अरे?
पवित्र आत्मा।
पवित्र आत्मा। हेर्नुहोस् है, यहाँ माग्ने कुरा भन्नुभएको छ। यो माग्ने कुरा भनेको चाहिँ मैले अघि भनेको जस्तो तपाईँको ट्याङ्की, जब तपाईँको ट्याङ्की लो हुन्छ तपाईँले फिल गरिहाल्नुपर्छ, बुझ्नुभयो? तपाईँ जब पवित्र आत्माको लेभलको तपाईँको एउटा ट्याङ्की छ, त्यो ट्याङ्की अलिकति डिक्रिज हुन साथै त्यहाँ तपाईँले फिल गर्नुपर्छ। यो मत्तीको पुस्तक हामीलाई, लुकाको पुस्तक 11:13 हामीलाई यही कुरा सिकाउँदछ कि तिमीहरूको पवित्र आत्मा माग्ने काम चाहिँ के त निरन्तर हुनु पर्यो। आमेन। निरन्तर हुनु पर्यो भन्नुहोस् त। यदि तपाईँले पवित्र आत्मा निरन्तर रूपमा माग्नु भएको छैन भनेदेखि चाहिँ नि गाह्रो अप्ठ्यारो समय आउँछ प्रियहरू है। रिसेन्टली सिकेको कुरा क्या, जुन कुरा मैले महसुस गरेको कुरा चाहिँ मलाई वचनहरूद्वारा परमेश्वरले देखाउनु भयो है, विभिन्न मानिसका विश्लेषणहरूबाट मलाई देखाउनु भयो, त्यो कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु। अर्को कुरा छ एउटा अन्तिम कुरा है। पहिलो कुरा हामीले के गर्नु पर्यो त? त्याग्नु पर्यो। दोस्रो कुरा माग्नु पर्यो। के माग्नु पर्यो? पवित्र आत्मा माग्नु पर्यो। तेस्रो कुरा पश्चाताप गर्नु पर्यो है। जब हामी पवित्र आत्मालाई जब हामी माग्दछौँ, पवित्र आत्मा भनेको चाहिँ त्यो शुद्ध आत्मा हो। जब शुद्ध आत्मा तपाईँको हृदयमा आउँछ, त्यसपछि तपाईँको सबै त्यो इन्टरनल त्यो एक्सप्रेसनहरू नि त्यत्तिकै बाहिर निक्लिनु थाल्दछ। तपाईँले माग्नुपर्ने ठाउँमा तपाईँले माग्नुहुन्छ। तपाईँकै सर्कलमा यदि तपाईँकै साथीभाइहरूले तपाईँको विरुद्धमा काम गरिराख्नु भएको छ, कतिपय समय हामी मानवीय स्वभावमा हो भनेदेखि तपाईँले गएर मैले क्षमा गरेँ साथी तिमीलाई भनेर भन्न सक्छौँ? सक्छौँ? सक्दैनौँ नि। सक्छौँ र? त्यो चाहिँ ह्युमन नेचर हो। तर जब पवित्र आत्माले तपाईँहरूको बिचमा काम गर्नुहुन्छ नि, क्षमा गर्दै है, एकदम इम्पोर्टेन्ट कुरा हो। अर्को कुरा चाहिँ पश्चातापको कुराहरू। हामी कतिपय समय पश्चाताप गर्न सकिरहेका हुँदैनौँ। अनि जब पवित्र आत्माले हाम्रो बिचमा काम गर्नुहुन्छ अनि पश्चातापको कुराहरू पनि त्यहाँ आएको हामी पाउँदछौँ। प्रेरित 3:19 पढिदिनु होला कसैले, अनि यो पदसँगै म आजको सेवकाईलाई विसर्जन गर्नेछु।
यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँहरूका पाप मेटिहुन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्।
आमेन। के को समय आओस् रे?
आनन्दको समय।
यो आनन्द भनेको अघि तपाईँले के अरे गलाती 3:22 पढ्नु भएको थियो। पवित्र आत्माको फलहरू फलाउँदै गर्दाखेरिको मध्येको एउटा चिज होइन आनन्द पनि है। हामीले जबसम्म हामीले पश्चाताप यदि हामीले गर्दैनौँ भनेदेखि नि त्यहाँ पनि केही न केही छ। तर पश्चाताप गर्नलाई पनि एउटा कन्डिसन हुनु पर्यो। त्यो कन्डिसन भनेको तपाईँलाई के त पवित्र आत्माले छोपेको हुनु पर्यो, पवित्र आत्मामा तपाईँ चलेको हुनु पर्यो। यदि तपाईँ पवित्र आत्मामा चल्नु भएको छ भनेदेखि त्यो पवित्र आत्माले नै तपाईँलाई पश्चाताप गर्ने हृदय पनि दिँदछ। त्यो पश्चाताप चाहिँ सबैभन्दा के त साँचो पश्चाताप हुन्छ है। अनि त्यसले चाहिँ के त आनन्दको के त के ल्याउँछ अरे आनन्दको
समय।
आमेन। सो that हामी कतिपय समय हामीले फिल गरेका ती विगतका दिनहरूलाई यदि हामीले निहाल्यौँ भनेदेखि अब चाहिँ हामीसँग एउटा बाटो छ। आजको वचनले चाहिँ हामीलाई एउटा बाटो देखाएको छ है। पवित्र आत्माको स्वभाव भनेको यस्तो यस्तो हो हैन। अनि पवित्र आत्माले जब हामी पवित्र आत्माको लेभल हामी जब घट्दछौँ, हाम्रो जीवनमा चाहिँ विभिन्न किसिमका क्वेसन, कुमार्ग, सबै किसिमका कुराहरू चाहिँ पवित्र आत्माको लेभल घट्दाखेरि चाहिँ के त आउँदो रहेछ हैन। अनि हामीलाई लुकाको पुस्तक हामीले 11:13 पनि पढ्यौँ। लुकाको 11:13 हामीलाई के भन्यो त, तिमीहरूको काम चाहिँ निरन्तर माग्नु पर्यो हैन। जब हामी निरन्तर माग्छौँ भनेदेखि हामी दुष्ट भएर त हाम्रो केटाकेटीहरूलाई हामीले असल कुराहरू दिन्छौँ भनेदेखि पवित्र आत्माले त के त परमेश्वरले त हामीलाई कति भलाइ गरिकन कति धेरै गरिकन के दिनुहुन्छ अरे? पवित्र आत्मा दिनुहुन्छ है। जब हामी पवित्र आत्माले फुलफिल हुन्छौँ, पवित्र आत्माले फुलफिल भएपछि हामी नवीकरण हुन्छौँ प्रियहरू। हाम्रो त्यही आत्मा जुन हाम्रो सुरुको फेजमा थियो त्यही आत्मा जब नवीकरण हुन्छ हामीले के पाउँछौँ त? प्रेरित 1:8 अनुसार हामीले के पाउँछौँ? शक्ति पाउँछौँ है। अनि त्यो शक्ति चाहिँ यहाँहरूसँग सदा सर्वदा कन्स्ट्यान्ट होस् भनिकन म प्रार्थना गर्छु। आउनुहोस्, आजको सेवकाईको वचन यही नै म टुङ्ग्याउने।